मसँग सिल्भर प्ले बटन छ, हजुर के मलाई साथी या बोयफ्रेन्ड एक्सेप्ट गर्नुहुन्छ?
बोयफ्रेन्ड भनौँ कि।
सो फ्यामिली, मसँग छ सिल्भर प्ले बटन। आज चाहिँ मैले यसलाई लिएर एउटा च्यालेन्ज भिडियो गर्दैछु र तपाईँहरूको लागि चाहिँ मैले डे 13सम्म चाहिँ च्यालेन्ज र हार्ड वर्किङ गर्दैछु। सिल्भर प्ले बटनलाई मैले मनाङ मुस्ताङ पुगाउनेसम्म मैले निडो गरेको छु र तपाईँहरूले चाहिँ आजको च्यालेन्जमा के कस्तो हुन्छ र कस्तो हो मलाई पनि केही थाहा छैन, तर म आज गरेर छाड्नेछु। तपाईँहरूले चाहिँ टक्क लास्टसम्म हेरिकन माया अनि सपोर्ट गरिदिनु होला है। ल आन्टी लाग्यो। सो फ्यामिली है टक्क, अनि मैले चाहिँ मेरो मायालु बेचिसकेको छु भने चाहिँ म चाहिँ अब चाहिँ कसरी यहाँदेखि चोकसम्म चाहिँ सफारीमा हिँडेर मैले च्यालेन्ज लिनुपर्ने हुन्छ। टाढै हिँड्नुभएको हजुर?
घरै बस्छ अचल, घरै बस्छ, कहाँ जान्छ?
म घरमै कता कता डुलिन्छु नि बा। टाढै हिँड्नुभएको तपाईँ चाहिँ?
आउनुभयो?
बुबा आउनु भएको छैन? आउनु भएको छैन, आउनुहुन्छ अब 1-1.5 वर्षपछि। सो फ्यामिली है, अङ्कल चोक जानुहुन्छ? चोक चोक। सो अब सफारी रोकियो टक्क। चोकसम्म कसरी लिनुहुन्छ?
यो कता भने
चोक ठ्याक्क गोर्खाको त्यो हङकङ मार्केट अलिकति अगाडि।
30 रुपियाँ।
30 रुपियाँ 20 रुपियाँमा लानु मिल्दैन अङ्कल? ल हुन्छ त्यसो भए। अब मसँग अब पैसा भएको भनेको 20 रुपियाँ मात्र हो, अब लाँदैन भन्नुहुन्छ, यस्तो बिजोग छ नि। कि सिल्भर प्ले बटन देखाएर लगिदिउँ। कसम दुईवटा तिनवटा सफारीबाट रिजेक्ट भइसक्यो म, पैसा नभएर 10 रुपियाँ नपुगेर। 30 रुपियाँ लाग्छ नि त यहाँदेखि है। अनि टक्क अब के बाइकसँग के हेल्प माग्नु है, त्यो पेट्रोलको महँगो फेरि उस्तै छ अहिले, गाह्रो छ। अब यो यसले चाहिँ अलिकति गरी खान चाहिँ नदिने रहेछ। अङ्कल चोक जानुहुन्छ? दाइ चोक जानुहुन्छ? नजानुहुने? ला चार सफारीसँग रिजेक्ट है, सफारी रोके। चोक जानुहुन्छ दाइ तपाईँ? मसँग त फेरि 20 रुपियाँ मात्र छ, 20 रुपियाँ मात्र छ दाइ। 5वटा सफारीसँग रिजेक्ट। चोक जानुहुन्छ? फेरि मसँग त 20 रुपियाँ मात्र छ नि, मसँग त 20 रुपियाँ मात्र छ, 20 रुपियाँ। हजुर लगिदिनुहुन्छ? दाइले चाहिँ धेरै धेरै धन्यवाद, धेरै धेरै दाइलाई चाहिँ धन्यवाद। ल अब मजाले सर चोकतिर पुगिने छु म। ओ फ्यामिली, म चाहिँ चोकमा पनि आइसकेँ। ल दाइलाई चाहिँ धेरै धेरै धन्यवाद। अनि दाइलाई चाहिँ मैले 20 रुपियाँ दिनुपर्ने हुन्छ। दाइ धेरै धेरै धन्यवाद हजुरलाई चाहिँ है। टक्क म चाहिँ इटहरी चोकमा आइसकेँ। अनि चोकतिर चाहिँ एउटा सानो कन्सर्ट टाइपको हुँदो रहेछ। अनि सो अलिकति बेसी नै हल्ला भएको कारण चाहिँ म यो गलीतिर आएको छु। अनि सो यो छ नि त, अनि मसँग चाहिँ के च्यालेन्ज गरौँ के च्यालेन्ज गरौँ भइरहेछ। अनि यहाँ पनि धेरै नै धेरै नै धेरै नै हल्ला भइरहेछ, के बन्दैछ हो कुन्नि है। अनि सो के चाहिँ च्यालेन्ज गरौँ भइरहेछ क्या मलाई चाहिँ। ए तिमी चिन्नु जस्तो लागिरहेछ। हेलो, म आज यसो च्यालेन्ज गर्दै थिएँ कि च्यालेन्ज गर्दै गर्दै थिएँ। यता आउनु न, तपाईँसँग सानो 2 मिनट होला
भन न भन।
यो पकाउनु।
आम्मामामा, कहिले हौ यस्तो चाहिँ?
सिल्भर प्ले बटन आएको मेरो 1 महिना जति भयो है। अनि सो आज तपाईँसँग भेटिन्छ भने नो चान्स चाहिँ थिएन है। अनि सो
बिर्सेको थिएन नि मलाई।
किन बिर्सिनु हो र, यति राम्रो मान्छेलाई बिर्सिने कुरै हुँदै हुँदैन नि। सो हजुरलाई चाहिँ कस्तो लागिरहेछ हातमा लिएर?
आम्मामा, खबर खाबर छैन, यत्रो सिल्भर प्ले बटन पाइसकेछ बा, पार्टी दिनुपर्छ भनेर।
Party party of course of course of course हजुरलाई हुन्छ पार्टी, मेरो तर्फबाट अफकोर्स हुन्छ है। अनि हजुरलाई चाहिँ हातमा लिएर कस्तो लागिरहेछ?
एकदम नाइस।
एकदम ल ठिक छ।
नाइस भन्दा नि खुसी लाग्यो, लाइक अब आफ्नै साथीले यस्तो पाएको देख्दा अब कस्तो भन्नु अब।
अफकोर्स साथी। ल हजुरलाई चाहिँ है मैले एउटा क्वेसन राखिहालेँ है। मैले चाहिँ सिल्भर प्ले बटन लिएर 30 डेजसम्म च्यालेन्ज लिएको छु, रिभ्यू च्यालेन्ज लिएको छु। र हजुरसँग टाइम छ भनेर हजुरलाई मैले एउटा क्वेसन गरेँ है।
कस्तो क्वेसन?
अफकोर्स मसँग सिल्भर प्ले बटन छ र हजुर के मलाई साथी या बोयफ्रेन्डमा एक्सेप्ट गर्नुहुन्छ?
यस्तो क्वेसन अलिक अलिक भएन है यस्तो क्वेसन।
हजुरलाई जुन कम्फर्टेबल लाग्छ त्यही। अब गर्लफ्रेन्ड भने झन् राम्रो, साथी भने ठिक छ।
हाम्रो गर्लफ्रेन्डले मार्ला नि फेरि।
मेरो गर्लफ्रेन्ड मेरो हुनेवाला बुढी छ होला, गर्लफ्रेन्ड त नो, तर कहाँ छ थाहा छैन। अफकोर्स तपाईँ नि हुनसक्छ।
यो
के हो, हो कि क्या हो?
हो जस्तो छ।
ल फ्रेन्ड या बोयफ्रेन्ड? बोयफ्रेन्ड भयो भने डेडली डेटिङ र फ्रेन्ड भयो भने नर्मल डेटिङ। Danger danger. हजुर अफकोर्स भन्नुहोस्, यो कुरा चाहिँ नाइ भन्नु नभए फेरि, किनभने चिनेकै मान्छे, पहिला हामी सँगै काम गरेको मान्छे फेरि।
बोयफ्रेन्ड भनौँ कि?
बोयफ्रेन्ड
होइन होइन होइन, बोयफ्रेन्ड नै, मेरो बोयफ्रेन्ड रिसाउँछ फेरि।
ओके ओके ओके, त्यसो भए ठिक छ है।
Always friend.
ल ठिक छ। ल के चलोगे क्या डेटिङ? नर्मल
Sure.
Go. अनि आज चाहिँ उहाँहरूलाई मैले डेटिङमा ल्याएको छु होइन, कस्तो छ फ्रेन्ड डेटिङ र फ्रेन्ड डेटिङ? हजुर हजुर, यहाँको एमबिबिएस पनि बबालै छ है। अफकोर्स मसँग त्यति धेरै बजेट पनि छैन, तर डेटिङ औ नो। उहाँको नाम चाहिँ मेरो मुखबाट के सुन्नुहुन्छ, उहाँकै मुखबाट सुन्नुहोस्।
साथी भइसक्यो, साथीले नै भन्नु पर्यो नि त, कि कसो?
होइन अब यस्तो हो, मेरो गर्लफ्रेन्ड भएको भए मायालु जानु बेबी सोना मोना भन्थ्यो कि। उसको नाम चाहिँ प्रीतिका हो। अब जोस् है, उसको कास्ट के हो तपाईँहरूले नै कमेन्ट गर्नुपर्ने हुन्छ। अनि सो
म के जस्तो देखिन्छु म हेर्दा? मगर, नेवार, छेत्री बाहुन सेम, मलाई पनि सबैले त्यही भन्छ, तर म के हो प्लिज कमेन्ट डाउन।
मेरो साथीहरूले त्यही भनिरहेको हुन्छ तपाईँलाई। सो आज कस्तो लागिरहेछ हजुरलाई? हजुर
आज कस्तो भन्नु, अरूभन्दा नि म एकदमै ह्याप्पी क्या, लाइक यो मान्छेले सिल्भर प्ले बटन पाएको छ कि, सिल्भर प्ले बटन
ओ मलाई लाग्यो कि होइन, यही देखेर आज मक्क भएर डेटिङमा आएको जस्तै लाग्यो है फेरि।
त्यति साह्रो चाहिँ अलिक होइन होला।
तपाईँको साँच्चै के बोयफ्रेन्ड छ र?
सिक्रेट है सिक्रेट, अरू कसैले आँखा नलाओस् भनेर नि।
ए हो, के भन्नुभयो थाहा छ? बोयफ्रेन्ड त तिमी नै हो नि रे क्या। ए साथी माइक म्युट छ, त्यो म्युट। फर्स्ट टाइम मैले पनि कसैले डेटिङ ल्याएको हो।
ल
गर्मी धेरै छ नि त अहिले पूर्वमा, अनि त्यही भएर चाहिँ हामी चाहिँ of course peach ice tea and sweet lassi, अनि गर्मीमा यस्तो दिन्छ है, बहुत मजा आउँछ।
पुरै गर्मी, कस्तो खालको मजा
त्यो बुझ्नुपर्ने हुन्छ बोयफ्रेन्ड। ए बोयफ्रेन्डहरूलाई मात्रै थाहा हुन्छ, हामी साथीहरूलाई थाहा हुँदैन।
आम्मो। डेटिङ खोइ म पनि यसो साथीहरूको पछि पछि गएर हेर्ने त चिप्स खाने मान्छे हो क्या म पनि।
ए हो, म पनि गएको थिएँ। मलाई चाहिँ पल्लो रुममा राखेर अब के के खान्छस् खा अरे, अनि उनीहरू चाहिँ अब के के पल्लो रुममा बसेर के के खायो के के गर्यो केही थाहा छैन है फेरि। यो भिडियो देखेपछि बोयफ्रेन्डले मार्दैन नि?
मार्दैन, मेरो बोयफ्रेन्ड एकदम अन्डरस्ट्यान्डिङ हो क्या।
कसम हो।
हामी बिच मात्रै है यो चाहिँ फेरि।
हो कसम रक पेपर खेल्न आउँछ? अफकोर्स मैले कट हाने भने चाहिँ किस होइन, मलाई कट हानिदिनु भयो भने स्ल्याप। यो हो नि त डेटिङमा, यो मजा आउँछ। यो के छ,
भन्न खोजेको तिमीले जित्यौ भने चाहिँ ए
तपाईँले जित्नुभयो भने चाहिँ ओके ओके,
स्ल्याप। ल रेडी,
यो अलिकति देखिँदैन
जय माताजी।
तपाईँ।
Scissor paper rock. यो ट्रायल थियो होला, ट्रायल।
ल ओके, ल चान्स तिनचोटिसम्म चाहिँ खेल्ने भनेको है। ल ल
Ready ready,
okay,
scissor paper rock.
Paper rock.
जय माताजी भनेर काम लाग्यो।
गेम भनेको गेम। ल
यो मान्छेले किस भनेको थियो तर कहाँ गर्ने भनेको थिएन नि त।
त्यस्तो हुँदैन।
किस भनेको थियो तर कहाँ गर्ने भनेको थिएन नि त, त्यही भएर
अब यहाँ नि हुन्छ, हातमा नि हुन्छ, चाकमा नि हुन्छ, त्यो होइन क्या रे। ल हजुरको चोइस के हो त्यो, जहाँ दिन मन दिनु।
गर्नु अरे क्या? लाज लाग्यो।
Thank you. ल अब
अब म यस्तो पड्काउँछु, यस्तो पड्काउँछु नि म यो मान्छेलाई। Scissor paper rock. 1, 2.
अब चाहिँ जे गरे पनि लास्ट गेम होइन, जे गरे पनि गालामा। ल लास्ट गेम, लास्ट गेम। अब
Scissor paper rock.
ल ल ल ल।
Scissor paper rock. Scissor paper rock. ए
गालामा। होइन, उसले मलाई भन्छ कि प्राइभेटमा चुप्पा दिने अरे हो।
हामी यहाँ अगाडि नै छौँ नि, क्यामेरा अगाडि छौँ नि। आहा, कति राम्रो गाला। रेडी? ए मायाले नै हान्यो नि फेरि।
सो फ्यामिली मायाले अनि भनिहाल्छ उसले।
अब यही खुसियालीमा खानु त पर्यो। चियर्स।
ल चियर्स। सो फ्यामिली, टक्क आजको भ्लग के कस्तो लाग्यो हजुरलाई? म त जहाँसम्म लाग्छ आजको सो यो च्यालेन्ज र यो डेटिङ प्लानिङ चाहिँ कस्तो भने झापड खानको लागि बनाए जस्तो लाग्यो कि। सो के होइन, नराम्रो लागिरह्यो मलाई चाहिँ। अनि सो
तर मेन पोइन्ट भनेको यो मान्छेले किस भनेन, तर कहाँ गर्ने भनेन नि त। तर लास्टमा भनेको थियो, तर लास्टमा भाग्यले साथ दिएन।
अरू के होइन, प्राइभेटमा अब।
आमा।
सो फ्यामिली, अब टक्क तपाईँहरूदेखि बिदा हुन चाहन्छु, केही भनिदिनुहोस् न।
सबैजनाले फलो गरिदिनुहोस् होइन। तपाईँलाई के कस्तो लाग्छ लाफाको भिडियो? लाफाले चाहिँ मेन थिङ उसले सिल्भर बटन पाइसकेको छ एन्ड फेरि पनि कङ्ग्रेचुलेसन। यस्तो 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 यस्तो।
बाई बाई, नेक्स्ट भिडियोको वेटिङ गर्नु होला है।